ल
कविता गोष्ठीमा भेला हुने सबै साथीहरूलाई नमस्कार।
नमस्कार।
म अभिनारायण न्यौपाने। म आज चाहिँ त्यस्तो केही पनि कविताहरू त्यस्तो केही लेख्ने त्यो मन अलिकति फुटेको छैन कि मन फुटेपछि सुरु हुन्छ होला। म अहिले चाहिँ केही पनि लिएर आएको छुइनँ र पनि यो भेला देख्दा धेरै रमाइलो भेला लागिरहेको छ। र नवीन सरले जुन एउटा लोड बोकेर भारी बोकेर यसलाई अगाडि गर्दै हुन्छ, हामीले साथमा साथ दियौँ होइन। यहाँनिर हेरिसबर्गमा धेरै हामी यस्ता साहित्यप्रेमी मानिसहरू छौँ र बेला बेलामा यहाँहरूले बसेर भानु जयन्ती, लक्ष्मी जयन्तीमा भेला भएर आफ्ना कविताहरू, आफ्ना लेखहरू पस्किराख्नु भएको देखिरहेको छ। र यसलाई समेटेर अगाडि बढाउने जो यहाँ अघि पनि कुरा आयो, वर्षमा एटलिस्ट एउटा किताब निकाल्न सकियो भने राम्रो हुन्छ भन्ने खालको कुरो पनि एकदम सही कुरो छ। किनभने लेखिएको पदम सरले भने जस्तो कहाँनिर झर्छ, कहाँ छुट्छ, हराउँछ होइन। कहिलेकाहीँ अब त्यसरी अब आउँछ होला लेखौँ भनेर त्यो एउटा लेखिन्छ, त्यो कहाँ राखिन्छ, त्यो त्यतिकै हराउँछ। र त्यसलाई समेटेर एउटा कुनै किताबमा प्रकाश गर्न सकियो भने त्यो कृति भने जस्तो बाँची नै रहन्छ। मेरै एउटा के अरे उदाहरण हेरौँ भने म कक्षा 7 देखि कविताहरू के के लेख्ने गरेँ, धेरै लेखेँ पनि। मैले उपन्यासहरू धेरै पढेँ पनि, उपन्यास नभेटेर पछाडि हिन्दीका उपन्यास पढ्दै लाँदाखेरि धेरै हिन्दीका पनि पढियो। त्यो एउटा के अरे यो रस भिजे पछाडि केही न केही भेटे पछाडि पढिहाल्ने। घरमा आउँदाखेरि अब त्यो गाउँको घरमा अब त्यस्तो किताबहरू नहुन्थ्यो, म्याथ्सको किताब भयो भने म पढेर बस्थेँ। म त्यस्तो थियो खालको एक समयको मेरो जिन्दगी त्यस्तो थियो। र मैले कविता लेख्ने क्रममा नेपाली र इङ्ग्लिसमा बराबर लेखेँ होला भने जोङ्खामा पनि 4-5वटा मैले लेखेको थिएँ म भुटानमै बस्दाखेरि। अनि हिन्दीमा
होइन।
पनि लेखेँ।
ए, यहाँ पो रहेछ, म त झन्डै। नमस्कार सबैलाई।
नमस्कार।
धेरै किताबका भण्डार
तर यी कविताहरू एउटा कापीमा मैले भेला गर्ने गरेको थिएँ। आउने बेलामा, अमेरिका आउने बेलामा कस्तो मौका पऱ्यो भने त्यो झर्के थाल चाहिँ महत्त्वपूर्ण भयो त्यो किताबभन्दा। जोख्ता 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 पनि त्यो किताब नआट्ने भयो, त्यो पुस्तक चाहिँ नआट्ने भयो। अब घरको परिवारको सल्लाह अनुसार त्यो झर्के थालै चाहिँ आउनुपर्ने भयो, त्यो पुस्तक आउन नसक्ने अवस्थाको भएर मैले मेरो दिदीको हातमा तिम्रो आउँदाखेरि लिएर आइदियो है भनेर छोडेको थियो। त्यसमा कमसेकम 100वटा कविताहरू, ती सबै भाषाका कविताहरू मैले त्यहीँ भेला गरेर राखेको थिएँ। अब भान्जा भान्जीहरूले कति बेला चटपटेमा साटेर खाए, त्यो यहाँ आइपुगेन। अनि त्यसले गर्दाखेरि मलाई एकदमै दुःख लागिरहेछ होइन। ती पहिलेका कृतिहरू जो लेखिएका थिए, ती लेखहरू अब सबै कुरो याद त गर्न सकिँदैन। त्यही भएर मैले त्यस पछाडि त्यति लेखेको पनि छुइनँ। 8-10 वर्षको अन्तरालमा मैले लेखेको छुइनँ। अब त्यही भने अघि नै कति बेला मुहान फुट्छ, फुटे पछाडि त्यो छन्दहरू पनि मलाई पनि त्यसरी नै आउँदैन। कुन छन्दमा लेखिन्छ त्यो यो छन्द ऊ छन्द भनेर मैले त्यस्तो सिकेको पनि छुइनँ। तर पनि जुन नवीन सरले अघि एउटा कुरो ल्याउनु भयो, कुनै एउटा छन्द सिकौँ न एकचोटि भेला हुँदाखेरि भन्ने कुरो एकदम सही छ। किनभने हामीले कहीँ बोल्नु पर्दाखेरि कुन छन्दमा हो भन्दाखेरि कुन छन्दमा हो हामी बोल्न जान्दैनौँ। र त्यसलाई अझै पनि एकजना जान्ने ज्ञाताले चाहिँ एउटा बोर्डमै यस्तो हुन्छ है भनेर लाइन नै लेखिदिएर यस्तो यस्तो खालको तरिकाले लेख्नुपर्छ है भनेर हरेक पटक त्यसरी दिनुभयो भने हामीलाई पनि ज्ञान बढ्ने देखिन्छ होइन।
साह्रै चाहियो। म चाहिँ 11 बजी भयो भने
र आज मैले आफ्नो केही ल्याएको छैन, तर यो पिँजडाको सुगा बालकृष्ण समको होला होइन, हो
होइन, लेखनाथ पौडेल।
लेखनाथ पौडेल।
लेखनाथ पौडेलको। मलाई अलिकति गाउन मात्रै मन लाग्यो, मलाई साथ दिनुहुन्छ प्रेम सरले, अरू को को साथीहरूलाई याद छ।
तर बिर्सी पो सकियो होला हौ, थालौँ न, हेरौँ अब कहाँ
बालक बबुरो these सुकनामा हुम परेको छु पिंजडामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा, कोसित पोखु मनको ताप गर्दै पिंजडाबाट विलाप। खानु छ खाली तौली धान, त्यही पनि आधा पेट सजाना, हेर्दछु भाँडो पानी छैन, भोगिरहेछु यस्तै चैन।
यो धेरै लामो छ, धेरै मिठो लाग्छ मलाई यो कविता। मैले सबै सुरुदेखि अन्त्यसम्म याद त गरेको थिएँ, अहिले अब त्यो अभ्यास नभएर भुल्दै गएको छु। म चाहिँ आजको दर्शक मात्रै भनेर अघि नै म्याडम र म दर्शक भनेर अघि नै भनिसकेको छु। के छ कि अब म्याडमले ल्याउनु भएको छ कि, र मेरोबाट आज यति नै भनेर।
म्याडमसँग हुनुपर्छ। धन्यवाद सर, तपाईँले लेखनाथ पौडेलको कविता सुनाउनु भयो, त्योभन्दा ठुलो अरू के हुन सक्छ र है।